राजा जस्ता मान्छे त आज यो देशमा आफ्नो शासन छोडेर एउटा नागार्जुन गएर बसिरहेछन् भने यो आइमे पातेको आइमे कुन हो? के हो यो? यो रानी हो? यो राजा हो? यो देशको बादशाह हो? होइन नि, बादशाह होइन, तर ऊ एउटा अपराधी हो। अपराधीमा मुछेको आज यिनीहरूले रविलाई भन्न पाउने यो होइन। रवि पनि त्यही हो, त्यो पनि त्यही हो। आरजु राणा जुन हरेक काण्डमा, हरेक तपाईँको त्यो पनि सानो काण्ड होइन, ठुलो ठुलो काण्डमा मुछिएकी होइन, तपाईँको जग्गा प्रकरणदेखि लिएर हजुर, त्यसपछि भुटानी शरणार्थी तपाईँको नेपालीलाई बेच्ने एउटा आइमाई जो कि शक्तिशाली बरु त्यसको श्रीमान थिए हिजो शेरबहादुर देउवा होइन, उसकी श्रीमती काङ्ग्रेसकी एउटा हुनहार नेता पनि, डक्टर पनि, राणा फेरि जात कस्तो हेर्नुहोस् त, सुन्दाखेरि पनि एउटा भन्दा उच्चारण गर्दा पनि त्यस्तो चिज, तर त्यसले त्यस्तो मुछिएको मान्छे आज त्यसलाई परराष्ट्र मन्त्री बनाउँदाको त्यो बन्नुको त्यो मुख्य कारण के हामीले त्यो तात्पर्य बुझ्नुपर्छ क्या।
हजुर। टिकापुर जग्गा प्रकरण। हजुर हजुर हजुर।
अर्जुन राणा भनेको फर्स्ट मन्त्री हो, यो फर्स्टचोटि हो, थाहा छ?
पहिलो कार्यकाल हो उनको। हजुर।
आज कति वर्षको भयो त्यो? 60 वर्ष गरिसक्यो। यदि त्यसको त्यति क्यापेसिटी थियो, क्षमता थियो भने हिजो बन्थेन।
हिजो त प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा देउवा चाहिँ श्रीमान देउवा चाहिँ प्रधानमन्त्री हुँदा पनि मन्त्रालयमा गएनन्, मन्त्री बन्नन्।
सुन्नुहोस् हो, उसले आफ्नो श्रीमतीलाई हिजो उसले गृहमन्त्री पनि बनाउन सक्थे क्या शेरबहादुरले, जो कुनै कालमा। तर आज उनी परराष्ट्र मन्त्री हुनुको तात्पर्य हामीले बुझ्नुपर्छ, किनकि जति पनि उसका अहिले काण्ड खुले नि, है, तपाईँको भुटानी शरणार्थीको काण्ड, त्यसपछि टिकापुरको जग्गा प्रकरणको काण्ड, यस्ता थुप्रै छन्।
हजुर। के कारण छ यसमा? हजुर हजुर।
उसले त के के गरेको छ गर्छ भित्र। त्यसपछि लिएर त्यो विषयमा तपाईँको ऊ अहिले सरकार ढल्नुको मुख्य कारण पनि यही हो।
अर्जुन देउवा।
हजुर हो, मुख्य कारण हो के, किनकि यसभित्र केपीले पनि साथ दिए, शेरबहादुरले साथ दिए, इन्डियाले पनि साथ दिएको छ। हेर्नुहोस्, सुन्नुहोस् है, तपाईँको आरजु राणाको कुरा इन्डियाले पनि सुन्छ।
हजुर
यो विषय हामीले मनन गरौँ होइन। नेपालमा जति सरकार ढल्छ, जति सरकार बन्छ नि, इन्डियाले यस्तो हावा यस्तो हात नहलाएर हुन्न क्या होइन। जति पनि काण्ड हुन्छ नेपालमा, जति पनि के अरे नेता परिवर्तन, मन्त्री परिवर्तन, तपाईँको प्रधानमन्त्री परिवर्तन, सरकार परिवर्तन, कम्युनिस्टको कहिले प्रजातन्त्री पार्टीको कहिले कसैको कहिले कसैको हुन्छ नि, यो सबै कुरा छिमेकी मुलुकको हो।
हजुर।
यो कुराहरू यहाँ तपाईँको हामीहरू बुझ्न सक्दैनौँ क्या। हामीहरू त त्यो फेसमा हेरौँ, मिडियामा हेरौँ, त्यही अनुसार हामीले बोल्ने कुराहरू
त्यही भएर त हो क्या मुकुल ढकालले आरोप लगाएको रवि लामिछानेले मलाई प्रधानमन्त्री बनाइदियोस् भारतले, म जे गर्न पनि तयार छु भनेको।
होइन। सुन्नुहोस् है, अब यस्तो हुन्छ यो विषयमा मैले अब के हो भने अब सबै कुराहरू मैले क्लियर गर्न, यसमा मैले नबुझेको कुराहरू बोल्न पनि मिल्दैन, तर हुन पनि सक्छ।
हजुर।
नियत रविजीको पनि ठिक छैन। सुन्नुहोस् है, तपाईँको त्यो स्वर्णिम वाग्ले भनेको त हिजोको एउटा दलाल हो, त्यो पनि सुन्नुभयो।
रविको नियत ठिक छैन।
स्वर्णिम वाग्ले
उसले त विश्व ब्याङ्कको जागिर छोडेर देशमा अब म विकास गर्छु, देशमा चाहिँ समृद्धि ल्याउँछु भनेर आइसकेका व्यक्ति हुन् स्वर्णिम वाग्ले।
कुन चाहिँ कुन स्वर्णिम वाग्ले कुनै जागिर छोडेर होइन कि काङ्ग्रेसको हिजैको नेता हो होइन। काङ्ग्रेसको नेता हुन लागि आएको, काङ्ग्रेसले नेता मन्त्री दिएनन्, दुनियाँ गरेनन्, शेरबहादुरले गनेनन्, उनलाई टेरेनन्, कोइराला पक्षले पनि टेरेन।
उसले
त्यसपछि एउटा भर्खरै एउटा सामाजिक सञ्जालबाट, पत्रकारिताबाट, सबै कुराहरूबाट आफ्नो छवि बनाएका रविले एउटा पार्टी खोले। त्यति बेला उनीहरूकै स्वार्थको लागि आएका हुन् र यो स्वतन्त्र पार्टी यदि स्वर्णिम वाग्ले छन् अब लास्ट है, यिनले सक्छन्, यिनले सक्छन्, हेरिबस्नु, यिनले सक्छन्, पार्टी सक्छन्, पार्टी सक्छन्।
के सक्ने? पार्टी नै सक्दिने, पार्टी कब्जा गर्ने रणनीति छ भन्ने पनि हल्ला छ।
तपाईँ हेर्दै जानुहोस् न, तपाईँ हेर्दै जानुहोस् न, केही वर्षभित्र हेर्दै जानुहोस् न। एउटा हिजो यत्रो वर्ष 10 वर्ष जनयुद्ध गरेर 62-63को माओवादीको नेतृत्वमा जनआन्दोलन गरेर यत्रो संविधान ल्याएर गणतन्त्र दुनियाँ गरेको माओवादी पार्टी त आज 32 सिटमा आयो हो।
हजुर।
आज हिजोबाट आएर भुक्को उम्लेकाहरू धेरै दिन टिक्दैनन्। यसभित्र थुप्रा रणनीति छन्, किनकि यहाँभित्र धेरै मान्छेहरू घुसेका छन् क्या। स्वर्णिम वाग्लेले नै उसको अन्तिम अब उसको हातबाट सकिन्छ यो पार्टी। रविजीले अब यी कुराहरूबाट फोकस हुन सकेनन्, बाटोचाल गर्न सकेनन् होइन भने यो पार्टी रहँदैन।
एउटा समाचारहरू बाहिर हल्ला आएको जुन गगन थापाको के अरे योजनामै स्वर्णिम वाग्ले राज्यसभा प्रवेश गरेको भन्ने यो यथार्थ छ कि नै?
बाहिर आएको यस्तो, यो बाहिर आएको भन्दा पनि यो यथार्थ हामी यसलाई हामी 80% लिन सक्छौँ क्या। अनुमान गर्न हामीले जसले पनि सक्छ, किनकि यी जुन अहिले पार्टीभित्रका हरेक पार्टीभित्रका जुन एउटा घटनाक्रमहरू हामीले निहालेर हेर्ने हो भने एमाले पनि त फुट्यो नि, फुटेन?
80-20 फुट्यो,
सबै काङ्ग्रेस अब फुट्न सङ्घारमा छ, काङ्ग्रेसमा फुट्छ केही दिनमा, माओवादी फुट्यो होइन।
एमाले फुट्यो, माओवादी फुट्यो, अब काङ्ग्रेस पनि पहिला गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा फुटेका हुन्।
त्यो अहिले एक भन्ने त्यहाँभित्र पनि छन् क्या अहिले। तपाईँ अहिले पनि यो सरकारको अब तपाईँको बहुमतको मत लिँदैछ नि अब केपीले केही दिनभित्र हो, विश्वासको मत लिँदैछ नि।
अहिले पनि त कोइराला पक्ष र दुईटा पक्ष छ। विश्वासको मत। हजुर।
विश्वासको मतको बेला तपाईँ हेर्दै जानुहोस् न, काङ्ग्रेसले के गर्छ, कोइराला दलले के गर्छ, देउबाको पक्षले के, त्यो हामी हेर्दै जान्छौँ घटनाक्रमहरू।
कोइराला पक्षले फेरि आफ्नो मन्त्री पनि पठाइसकेका छ नि त, प्रदीप पौडेललाई आफ्नो स्वास्थ्य मन्त्रालयको नेतृत्व गरेर पठाएको छ त।
ए बाबा दिए, प्रदीप पौडेललाई पठाए, दिए, स्वास्थ्य मन्त्री पड्काए, बस्यो कुर्सीमा दुई दिन रमायो नि त हो नि भने के गर्छन् उनीहरूले? गर्छन् के यो देशमा गर्छन् के? यिनीहरूको यो नियतले तपाईँ परराष्ट्र मन्त्री आरजु राणा जस्ता यी चुतिए आइमाईलाई राखेर होइन, अनि यिनीहरूले गर्छन् के भनेका गर्छन् कस्ता?
होइन, आरजु देउवाले त विदेशी शक्तिहरूलाई समायोजन गर्नेदेखि आफ्नो
नै परराष्ट्र सुन्नुहोस्, प्रधानमन्त्री पछिको प्रमुख भूमिका भनेको परराष्ट्र मन्त्रीको हुन्छ हो, चान्चुने पद होइन। परराष्ट्र मन्त्री आरजु सुन्नु, आरजु राणाले कुन रणनीतिपूर्वक यिनीहरूलाई काठमाडौँ दिल्ली यिनीहरू कुन एउटा बाटोबाट हिँड्न लिने, एउटा अन्तर्राष्ट्रियसँग कस्तो सम्झौता गरेर लिन्, उनीहरूसँग कस्तो एउटा भनौँ न लिङ्क राख्ने होइन, नेपालको राजनीतिलाई कसरी उजागर गर्ने, हामीलाई त्यो हामीले त राम्रोसँग देख्न सक्छौँ नि भनेका।
ए बाह्य शक्तिहरूसँग हजुर
यस्ता नेपाली बेचेर भुटानी शरणार्थी बनाएर लाखौँ करोड रुपियाँ कुम्ल्याएर जग्गा पर्यटन गरेर होइन दुनियाँ गरेर यो सकिएको आइमाईलाई ल्याएर परराष्ट्र मन्त्री बनाउने अनि केपी सरकार शक्तिशाली सरकार, कसरी शक्तिशाली सरकार हुनै सक्दैन क्या यो टिक्नै यो कुराहरू सबै नेपाली जनताले बुझ्नुहुन्छ। आज काङ्ग्रेसका तलका साधारण सदस्यले पनि बुझ्न जरुरी छ। भोलि यो देश यदि यो नेपाल राख्नु छ भने सबैले अब आवाज उठाउनुपर्छ। यो आरजु राणालाई पदबाट राजीनामा दिनुपर्छ, हुनसक्छ अर्को ल्याएर राखोस्, यस्ता मान्छेलाई नैतिकता हिसाबले दिनुपर्छ क्या राजीनामा।
आरजु देउवालाई चाहिँ भोलिको सभापतिको रूपमा के अरे स्थापित गर्दैछन् देउवाले भन्ने पनि कुरा छ नि।
काङ्ग्रेसले मान्नु पर्छ त्यो त त्यसो गऱ्यो भने त काङ्ग्रेस अझै पतनमा जाने भएको भनेका।
काङ्ग्रेस इक्वल टु देउवा भन्ने छ नि त अहिले। फेरि काङ्ग्रेसले देउवाले जे पनि पेलेर गर्न सक्छन् भन्ने कुरा छ।
सुन्नुहोस् है, उसले सुन्नु, यदि काङ्ग्रेसले यदि देउबाकी पत्नी आरजु राणालाई काङ्ग्रेस सभापति बनायो भने तपाईँको त्यसपछि काङ्ग्रेस 100% फुट्नेछ होइन, त्यसपछि तपाईँको कोइराला धर्म मात्रै अगाडि आउनेछ, तपाईँ हेर्दै जानुहोस्।
जस्तो तपाईँले अब अहिले आरजु देउवा त प्रमाणित भएको होइन, मुछेको होइन भुटान शरणार्थी प्रकरणमा,
प्रमाण होइन, त्यो प्रमाणित भइसक्यो। यो देशमा त्यही त भन्दैछौँ नि, हामीले नै गल्ती गरेका हौँ क्या। एउटा पार्टीले हामीले बहुमत दिएर माओले हिजो नै दिएर 2/3 दिएर यो सरकार चलाउन पाएको भए सायद यहीँ आज सार्जु यहाँ केही हुन्थेन। राजा जस्ता मान्छे त आज यो देशमा आफ्नो शासन छोडेर एउटा नागार्जुन गएर बसिरहेछन् भने यो आइमे पातेको आइमे कुन हो, के हो यो? यो रानी हो, यो राजा हो, यो देशको बादशाह हो? होइन नि, बादशाह होइन, तर ऊ एउटा अपराधी हो। अपराधीमा मुछेको आज यिनीहरूले रविलाई भन्न पाउने यो होइन, रवि पनि त्यही हो, त्यो पनि त्यही हो, सबै अपराधी हुन्, यी सब भ्रष्ट हुन्।
अनि रविले आएर के अरे राजीनामा नदिने, अब यिनीहरूले चाहिँ आरजु देउवाको राजीनामा माग्न मिल्छ?
राजीनामा दिने कुराहरू छैन। भोलि त तपाईँको अब बयान लिने भनिरहेको छ एउटा, आज मैले न्युजमा देखिरहेको थिएँ होइन, बयान लिने, अब बयान पनि हेरौँ।
संसदीय समितिले चाहिँ रवि लामिछानेको बयान लिने?
अहिले सुन्नु सुन्नु, ए बाबा मैले भन्दैछु नि, अब त सरकार शक्तिशाली सरकार छ त, तपाईँले भन्नुभयो नि शक्तिशाली सरकार छ, अब रविलाई छोपेर जेल हाले भइगयो नि, हामीले उसलाई नहाल्नुहोस् मैले भन्दैन। किन भन्दैन भने गलत छ भने रवि छिर्नुपर्छ, किनकि एउटा हावा नचलेर पात हल्लिन्न, केही कुराहरू उसका कसुर होलान्, यदि कसुर छ भने रवि लामिछानेजीले पनि आफ्नो कानुन बमोजिम उनले कारबाही भोग्नुपर्छ, उनलाई दिनुपर्छ, दण्डित हुनुपर्छ के, या प्रचण्ड किन नहुन्, हुनैपर्छ।
पछिल्लो समयमा बनेको सरकारहरूमा सबैभन्दा शक्तिशाली सर्वश्रेष्ठ शक्तिशाली मन्त्र सरकार भनेको अहिलेको लागि हेरिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
सुन्नुहोस्, यो बहुमतको हिसाबले शक्तिशाली हो, ती टाउकै संसदका टाउका गनेर बनेको यो चाहिँ शक्तिशाली होला।
हजुर,
काम तपाईँ हेर्दै गर्नुहोस् न, एमाले सुन्नु, एमाले सुन्नुहोस्, तपाईँका सुन्नुहोस्, शिक्षादेखि सुन्नु शिक्षादेखि लिएर हरेक संस्था, हरेक गैर कानुनबाट बनेका संस्था, ब्याङ्क, लघुवित्त, दुनियाँ, सङ्घ संस्था, हरेक कुराहरूमा एमालेको हात छ क्या।
फेरि यही मन्त्रालयको कृषि मन्त्रीलाई फेरि पदभार ग्रहण गर्नलाई मन्त्रालय प्रवेश गर्नै दिएन नि। हजुर
तपाईँ कहीँ पनि मेरै गाउँमा जाउँ, मेरै जिल्लामा जाउँ, तपाईँको प्रदेशमा जहाँ पनि जाउँ, तपाईँ त 10 जना एमालेका छन् भने एकजना माओवादीको होला, एकजना काङ्ग्रेसको होला होइन। यिनीहरूले अझै यिनीहरूलाई उजागर गर्दैछन् क्या, बुझ्नुभयो कि नै?
हजुर
किनकि अब सुन्नुहोस्, केही दिनपछि दुर्गा पनि आउँछन्, दुर्गा प्रसाई छन् नि, दुर्गा प्रसाई पनि आउँछन्, किनकि भ्रष्टाचारको होइन, भ्रष्टाचारको मोर्चामा सामेल नभए पनि उनको अभियानलाई सघाउँछन् क्या, एकदम सघाउनुहुन्छ उहाँलाई।
हजुर हजुर, केमा सरकारमा भन्न खोज्नु भयो कि समाजवादी मोर्चामा? कता भन्ने नि समाजवादी मोर्चाको? अब गृहमा के अरे दुर्गा प्रसाद विरुद्ध त अब पक्राउ पूर्ति जारी हुँदैछ भन्ने पनि कुरा छ नि,
होइन, उसले गर्दा हुन्छ, केही फरक पर्दैन त, समातिएला भित्र हाल होला, कति दिन हाल्छ।
समात्यो होला नि त फेरि।
हिजो केपी ओली बसेन 14 वर्ष, एउटा टाउको काटेर बस्यो 14 वर्ष, दुर्गाले कसको टाउको काटिदिएछ? काटिदिएछ दुर्गाले त हाम्रो हिजो मेडिकल माफिया होला, आफ्नो ठाउँमा होला हो, हामीले नै उसको नारा लाउँथ्यौँ क्या।
हजुर हजुर,
तर आज जुन उसले जुन आवाज बुलन्द गरेको छ, सही त गरेको छ नि।
जस्तो तपाईँले अब यो शक्तिशाली सरकार गठन भएको छ भन्ने कुरा भइराख्दाखेरि जस्तो यही सरकारको मेरो प्रश्न सुन्नु न, यही सरकारको कृषि मन्त्रीलाई कर्मचारीले मन्त्रालय प्रवेश गर्न रोक लगाए होइन, उनी मन्त्रालय प्रवेश नगरिकन सिधै फर्किए, यसलाई कसरी हेर्नु भएको छ?
म यसलाई सुन्नु है, सुन्नु अब ठिक गरे, ठिक गरे, एकदम ठिक गरे, यसरी हेर्छु म। सुन्नुहोस्, यो सरकारलाई शक्तिशाली सरकार भन्ने मान्छे नै भेडा हो के। यो शक्तिशाली सरकार मैले भने त टाउकाला शक्तिशाली छन्, काममा हेर्नुहोस् यिनीहरू आफ्नै भाउजूलाई, आफ्नै श्रीमतीलाई, त्यो आरजु राणा जस्ती यो फटाइमै यस्तोलाई परराष्ट्र मन्त्री बनाएर आफ्ना जति डकुमेन्ट छन्, जति जे जे सम्झौता गरेका छन्, दुनियाँ गरेका सब मेटाउनको लागि यसलाई परराष्ट्र मन्त्री दिएका हुन्। यो कुराहरू काङ्ग्रेसभित्रका सच्चा के अरे युवा साथीहरू अथवा त्यो पुराना साथीहरूको एउटा वृद्ध सबैले बुझ्नुपर्छ, किनकि यस्तो मान्छेले परराष्ट्र मन्त्री दिएर हाम्रो देश उँभो लाग्छ।
यत्र काण्डै काण्डबाट जोडिएका मान्छे।
आरजु देउवा त शक्तिशाली के अरे परराष्ट्र मन्त्रालयमा मन्त्री बनिन् नि, यसलाई कसरी हेर्नु भएको छ?
त्यही त मैले अघि भनिसकेँ नि, तपाईँले यो सरकारलाई शक्तिशाली सरकार भन्ने मान्छे नै त्यो मान्छे पतन हुने बाटोमा त्यो हिँड्नेको हिसाबले उसले बोल्छ क्या। कसरी भन्दा त्यो मान्छे भेडा हो क्या। भेडाले के हुन्छ भने सुन, एउटा भेडा जहाँ हाम फाल्छ नि पछाडिको बथानको भेडा त्यहीँ हाम फाल्छ भन्ने कारण यही हो।
कसरी भेडा? हजुर, हस्, समय समाजलाई धन्यवाद।
हेर्नुहोस्। धन्यवाद।